दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला पश्चिम एसियामा जारी युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा उच्च वृद्धि भएपछि नेपाल आयल निगमले पनि घरेलु बजारमा पनि इन्धनको मूल्य भारी मात्रामा बढाएको छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको खबरका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। नेपाल आयल निगमले 2082 चैत्र 1 गते जारी गरेको प्रेस विज्ञप्तिका अनुसार पेट्रोल प्रति लिटर 15 रुपैयाँ र डिजल तथा मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ मूल्य वृद्धि गरिएको छ। यो नयाँ मूल्य दर 2082 चैत्र 2 गते बिहान 1 बजेदेखि लागू हुने निगमले जनाएको छ। नयाँ मूल्य समायोजन अनुसार तेस्रो वर्ग अन्तर्गत पर्ने काठमाडौँ, पोखरा र दिपायलमा अब पेट्रोलको मूल्य प्रति लिटर 172 रुपैयाँ र डिजल तथा मट्टीतेलको मूल्य 152 रुपैयाँ पुगेको छ। त्यसैगरी दोस्रो वर्गका क्षेत्रहरू सुर्खेत र दाङमा पेट्रोल 171 रुपैयाँ र डिजल 151 रुपैयाँ कायम गरिएको छ भने पहिलो वर्गका तराईका जिल्लाहरूमा पेट्रोल 169 रुपैयाँ 50 पैसा र डिजल 149 रुपैयाँ 50 पैसा रुपैयाँमा बिक्री हुनेछ। अन्तर्राष्ट्रिय बजारमा पछिल्लो लागत मूल्य अनुसार पेट्रोलमा 31 रुपैयाँ, डिजलमा 54 रुपैयाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 216 रुपैयाँसम्ममा मूल्य बढेर आएको भए तापनि उपभोक्ताको हित र सार्वजनिक सवारी साधनको सहजतालाई ध्यानमा राखेर निगमले मूल्य स्थिरीकरण कोषको प्रयोग गरी न्यून दरमा मात्र मूल्य बढाउने रणनीति लिएको दावी गरेको छ। यति ठूलो दरमा मूल्य वृद्धि गर्दा पनि निगमलाई पाक्षिक रूपमा करिब 3 अर्ब 93 करोड रुपैयाँ घाटा हुने अवस्था रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विगतमा रसिया युक्रेन युद्धका कारण पनि इन्धनको बक्यौता रकम भुक्तानी गर्न नसक्दा आपूर्ति नै प्रभावित भएको अनुभवलाई स्मरण गर्दै निगमले हालको विषम परिस्थितिमा आपूर्ति प्रणालीलाई सहज बनाइराख्न मूल्य समायोजन अनिवार्य भएको स्पष्ट पारेको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्ने बित्तिकै नेपालमा पनि तत्काल मूल्य घटाएर उपभोक्ताहरूलाई राहत दिने पनि प्रतिबद्धता व्यक्त गरेको छ। मध्यपूर्व र पश्चिम एसियामा चर्किएको युद्धका कारण भारतबाट ग्यासको मूल्य वृद्धि भएर आएको छ। नेपाल आयल निगमलाई भारतले पठाएको नयाँ मूल्य सूची अनुसार मूल्य बढेर आएको हो। प्रति सिलिन्डर ग्यासको मूल्य अब एकैपटक 216 रुपैयाँ वृद्धि भएर आएको छ, तर नेपालमा भने पुरानै मूल्य कायम रहेको छ। विगतमा 24 अर्ब भुक्तानी बाँकी रहँदा आपूर्ति प्रणाली नै अस्तव्यस्त भएको थियो। निगमलाई अझै पाक्षिक रूपमा करिब 3 अर्ब 93 करोड घाटा नै रहने दावी गरिएको छ। अहिले अभावका बीच पनि ग्यास सिलिन्डर भने आधा मात्रै बिक्री वितरण हुँदै आएको छ। निगमले शुक्रबारदेखि लागू हुने गरी 7.1 केजीको एलपीजी ग्यास बजारमा पठाउन थालेको छ। प्रति सिलिन्डर 955 रुपैयाँमा बिक्री वितरण गर्ने निर्णय पनि गरिएको छ। उपभोक्ताहरूको माग अनुसार ग्यास उपलब्ध हुने अवस्थाको सहजीकरण गर्न यस्तो निर्णय गरिएको पनि निगमले जनाएको छ। पछिल्लो समय आवश्यकता भन्दा बढी ग्यास खरिद गरी भण्डारण गर्ने प्रवृत्ति बढ्दै गएको निगमले जनाएको छ। निगमले नियमित रूपमा माग अनुरूप नै ग्यास आयात तथा वितरण गरिरहे पनि 2-3 महिनादेखि भने उपत्यकामा माग उच्च देखिएको विज्ञप्तिमा उल्लेख गरेको छ। पश्चिम एसियामा जारी रहेको युद्धका कारण पेट्रोलियम पदार्थ तथा ग्यास आपूर्तिमा विश्वव्यापी रूपमा असर परिरहेको छ। हामी यस सम्बन्धी थप अपडेट सहितको खबरका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।